सेवा नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel. It's me Anjala Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दैछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि एकदम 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 सन्चै छु। अनि दिनचर्याहरू त्यसरी नै चलिरहेको छ यहाँ गाउँघरमा। काम त्यस्तै त हुन्छ नि होइन, अब यता गर उता गर कामै काम, कहिले नि काम सक्दैन गाइजहरू, कहिले नि काम सक्दैन। अनि आज नि एज युजल तपाईँहरूले देखि नै राख्नु भएको छ, 2 दिन भइसकिसक्यो, ए आजसँग त 3 दिन भयो, 3 दिन भयो हाम्रो वाल लाउनु हुँदैछ होइन। अनि त्यसको लागि खेतालाहरू आउनु भएको छ। अनि काम धमाधम चलिरहेको छ, कोही गिटी कुट्ने, कोही वाल लाउने, कोही ढुङ्गा बोक्ने, त्यसरी नै चलिरहेको छ होइन। अनि फिलहाल म चाहिँ मेरो कामहरू मतलब बिहानको कामहरू खाना खाइसकेर जुठो भाँडाहरू गरेर चुल्हाहरू लिपेर होइन सरसफाइ गरेर आएको, भिडियो स्टार्टै गरेको थिएन नि त। अनि त्यही भएर भिडियो स्टार्ट गर्दैछु म। अनि अब मेरो स्किन एकदम बिग्रिरहेको छ, बिग्रिरहेको छ भन्दा पनि त्यो तिलकोठी पुरा आइरहेको छ क्या। अनि स्किन केयर त गर्नु पऱ्यो डेली भयो नि, त्यो घामले गर्दा होला त्यस्तो आएको। अनि आजको काम मेरो थाहा छैन, खाजा त बनाउनु पर्छ, त्यो एक काम हो। अनि त्यहाँदेखि अरू कामहरू के कसो हो मलाई केही थाहा छैन। अब तुक्को तु काम निस्किन्छ। अनि अब के के गर्छु कसो गर्छु म तपाईँहरूलाई देखाइ नै हाल्छु है। अनि स्टे ट्युन त्यसको लागि चाहिँ। अनि एउटा काम मेरो भनेको चाहिँ यो अर्ग्यानिक हल्दी हो, हल्दी बेसार। अस्ति मम्मी र पर कोमाले केलाउँदै गर्नुभएको तपाईँहरूले देख्नुभएको होला। कस्तो गनाएको। अनि अब यो मैले पिस्नुपर्ने हुन्छ, एक काम चाहिँ यो हो मेरो होइन। अनि अर्को भनेको छ यहाँ चाहिँ मम्मीको खजाना लुकेको छ। यहाँदेखि अलग्गै देख्नुभयो होला, देख्नुभयो गाइजहरू, देख्नुभयो? यहाँ छ मम्मीको मर्चा, मम्मीले सुकाउनु भएको है। अनि यहाँ छ हाम्रो मकै। अब यो मकैको चाहिँ साथु पिस्नु पर्ने हुन्छ। अनि त्यो खेतालाहरू मतलब दिवाहरूले चाहिँ नि ऊ के पो भन्छ त्यो चाउचाउ, थुक्पा, चाउमिन त्यो के केहरू भन्दा नि यस्तो खानुहुन्छ के अर्ग्यानिक अर्ग्यानिक। अनि यो बनाइदिने, साथु बनाइदिने। अनि साथु अनि इस्कुसहरू मात्रै मन पराउनुहुन्छ कि खानुहुन्छ। अनि त्यही भएर साथु इस्कुसहरू के के हुन्छ खाजा चाहिँ त्यही हो आजको हाम्रो। हाम्रो कोमा यहाँ कोसँग बोल्नु हुँदैछ? म गेस म भनिदिउँ कोसँग बोल्नु हुँदैछ।
ल ल।
हाम्रो कोमा हाम्रो कान्छी आन्टीसँग बोल्नु हुँदैछ। यहाँ हाम्रो कोपा, मम्मी,
के रक्सी खान्छ?
बाबा, यता अङ्कल।
के भन्दै भने म बुझी पठाइन सुनेको।
मम्मी सुने, मम्मीले पिसै भन्दै जानुहुँदैछ।
साइला
हाम्रो कोपा यहाँ टोपी चाहिँ अर्को नयाँ लाउनु न भन्छु, खालि यही लाउनुहुन्छ। हाम्रो कोपाको बस्ने ठाउँ यहाँ, हाम्रो कोमाको बस्ने ठाउँ यहाँ। आमामा, सँगै बस्नु न अलिक यसो नजिक नजिक। अब त कोमा सुन्तला सक्यो त, के खानुहुने?
लिन छ भने।
के खानुहुने? सुन्तलाको सिजन नि गयो अब।
सक्यो अब चाहिँ एन्जलाले साथी साथी अब खाइहाल्छु मनले सन्च दिँदैन, त्यहाँ झोलामै छ भने खाइहाल्छु आनन्दै।
आमा आजकल त अन्तिम भएर होला हौ सुन्तलाको भाउ हाम्रोतिर चाहिँ 250 छ। अस्ति हामीले तल धरान गएको बेली नि कोमा 200 रुपियाँ केजी किनेको।
200 थियो।
200।
सक्ने बेली सिजन गयो।
अस्ति बिप्लान्टेमा त 250 थियो हौ।
मङ्सिर भोर मात्रै अलिक उ हुन्छ, सक्यो मेरो।
सक्यो अब, लु खाँदै गर्नु अब सक्यो। साथीहरू गिट्टी कुटाइ धमाधम हुँदैछ यहाँ, दिवा दिवा भएर। ओफ धुलो।
कुट्दैछु।
हो, आज चाहिँ पन्जा लिएर आउनुभएछ नि त हाम्रो दिवा।
दाहिने पट्टि चिप्लिँदो रहेछ।
आमामा। लु।
गिटी कुट्दै हुनुहुन्छ है। अनि यहाँ तल दिवा चाहिँ गिली गाडा लाउनु हुँदैछ। धुवा भयो। दिवा चाहिँ यहाँ धमाधम धमाधम यस्तै चलिरहेको छ अहिले फिलहाल। अब यो सक्नु चाहिँ 15-20 दिन जति लाग्छ होला भन्ने मेरो ऊ छ, तर अब हेरौँ। हाम्रो मम्मी चाहिँ ढुङ्गा बोक्नु हुँदैछ। सानो सानो ढुङ्गा,
के
सानो सानो ढुङ्गा।
अब सानो सानो होइन, छिटो गर्दैनस् र सानो सानो।
अब पिस्नु गएको म। मम्मीले चाहिँ तेरो काम छिटो गरिदिनुहोस् र सानो सानो भन्दा भन्नुहुँदैछ। कि अन्त कि म के भन्नु न, मैले मस्तुमला ग्याङमा क्या नानाको त्यो इन्स्टाको त्यो जुन मस्तुमला ग्याङ छ नि, त्यहाँ हेर्दा मात्रै थाहा पाएको भ्यालेन्टाइन्स डे आउन लागेछ भनेर। अब त्यसकै विक भनौँ न, भ्यालेन्टाइन्स विक भन्छ कि के भन्छ, त्यो चलिराखेको थिएछ। हिजो रोज डे थिएछ, आज प्रपोज डे अरे। रोज डेमा एउटा रोज त्यो वाला रोज त के इमोजी सुद्धा आएन। अनि आज प्रपोज डे अरे। प्रपोज मम्मी बाबालाई प्रपोज गर्नु।
तैँले पो गर्न, म किन गर्छु नि?
म कसलाई गर्नु?
अब ज्वाइँहरू होला नि, मन पराउने ज्वाइँहरूलाई।
जय भए त किन यस्तो नकराउने हाउडेमा के पो भन्छ। प्रपोज डे मलाई थाहै थिएन त्यस्तो रहेछ भनेर। यहाँ तर इलाममा बसेको भए त अब यताउता भाइ बहिनीहरू यताउतादेखि हल्ला खैला सुनिन्थ्यो। यहाँ माथि त
रोज डे पो भन्दै टिकटकतिर लगाइराखेको थियो, रोज डे भन्दै फुलहरू समातेर।
अँ रहेछ, हिजो रोज डे थिएछ, आज प्रपोज डे अरे, थाहै थिएन।
हे भगवान्, आफू त यस्तो डे डोको बोक्ने डे
बाबालाई प्रपोज गर्नु न अनि।
के भन्दै,
I love you बुढो भन्दै।
ए म तिमीलाई मन पराउँछु नि।
अँ
ए
गर्नु न, साँच्ची भनेको त।
के भन्दै हाँस्दैछ हाम्रो कोपाकोमा, हाम्रो कोपाकोमा के भन्दै हाँस्दैछ।
हँ? ए गफ गर्दै होला नि, गरोस् गरोस्। साथीहरू, अब चाहिँ म यो हल्दी पिस्न लागेको। यो चाहिँ आफ्नै बारीमा फलेको हल्दी हो। अब मिक्सरमा घुइँ गरेर पिस्नुपर्छ अनि रेडी बनाएर म देखाउँछु हस् तपाईँलाई। गाइज, अघि जुन हल्दी थियो नि त्यो चाहिँ मैले पिसेर यति बनाएको छु, हेर्न सक्नुहुन्छ। आज चाहिँ छ, अब भोलि आधी चाहिँ पिस्नुपर्ने हुन्छ। अनि आज पिसेको चाहिँ यति हो। साथीहरू, यो गाडी कुदेको जस्तो आवाज सुन्नुभयो नि, त्यो आवाज चाहिँ के को हो भने यो जुन सबै रुखहरू छ नि होइन, देखाउँदैछु नि मैले तपाईँहरूलाई, त्यो रुखहरू चाहिँ गोलिया बेचेको हामीले होइन। अनि त्यो गोलिया बेचेपछि त्यत्तिकै होइन, फेरि हामी अर्को नयाँ बिरुवा लाउने भनेर चाहिँ हो हामीले बेचेको। अब यहाँ काट्नु हुँदो रहेछ, अघि बिहान आइराख्नु भएको थियो दादाहरू, अनि आजदेखि काट्नु सुरु गर्ने भन्दै भन्नुहुँदै थियो। अनि त्यस्तै त्यस्तै हो। अब योहरू नि जान्छ, यो रुखहरू जुन यिनीहरू छ नि त्यो रुखहरू नि जान्छ। यहाँ फेरि सीता दिदीको पारा छुट्टै छ,
आफ्नो आफ्नो
आफ्नो आफ्नो। मकै पो भुट्नु भएको भनेको त कोदो पो,
के अरे
ए मकै पो पिस्नु भएको भनेको त कोदो पो छ।
कोदो त पिस्छु भनेको त अघि नै नि साथी पिसिसकेको नि।
ए हो,
ए तिमी सपनामै छस् त अनि त कहाँ त अनि जान्दा
त्यस्तो पो हो, त्यस्तो पो हो, मलाई त थाहै थिएन। होइन, अघि मकै पिस्छु भन्नुहुँदै थियो नि त।
होइन साथी अघि तल उयसमा झारेको त नि मैले।
ए कोदो
अहिले चाहिँ यो कोदो।
कोदोको रोटी खाइन्छ दामी पाराले।
कालो कोदोको रोटी खाऊँ भनेर नि। कम्ता चाम्रो छैन।
यो चाहिँ हाम्रै घरमा उ भएको कोदो है, घरकै कोदो हो। यहाँ को आइपुग्नु भयो हेर्न सक्नुहुन्छ हाम्रो कोमा। मेरो साह्रै याद आयो अरे, अनि मलाई भेट्नु आउनु भएको। एक दिन नभेट्दा त कस्तो कस्तो हुने रहेछ भन्दै आइपुग्नु भयो हाम्रो कोमा नातिनीलाई भेट्नु नि कोमा। अनि कस्तो छ त नि, आज के गर्नुभयो दिनभरि?
आज दिनभरि बाहिर र भित्र
बाहिर
घरि घरि हिँड्दा नै रात परिसक्यो।
रात त परेको छैन, भर्खर 2 बज्दैछ।
अब त एकैछिन जान्छ बेलुका।
आँखा यसो झिमिक गरेर आँखा खोल्दै बेलुका।
हिँड्छ।
लु मजाले बस्नु। अनि यहाँ हुनुहुन्छ हाम्रो मम्मी। तपाईँको स्वेटर चाहिँ हो है, आमामा अर्ग्यानिक स्वेटर भन्नु न अब त्यो नि।
काम गर्ने त्यस्तै हो।
कति चाहिँ त्यही त नि, जाडो छेल्यो भने भयो। कहिले चाहिँ तातो छ।
त्यस्तो त झन् तातो हुन्छ।
यस्तै तातो
अस्ति कोमाले यो उयो घामले खाएको नि त, हाम्रो कोमाले चाहिँ धुलो टालिएको जस्तो देखेछ, धुलै धुलो तेरो स्वेटर त भन्दै थियो
पर कोमा।
हाम्रो कोमाले।
के गर्नु अब, मम्मी कोमा चाहिँ यहाँ इस्कुस खानु हुँदैछ। इस्कुस नि खतरा छ। यो उसको जिब्रो चाहिँ म खानु पर्यो।
खाइदियो।
गाइस हाम्रो कोमा यहाँ के गर्दै हुनुहुन्छ? कस्तो जाडो नि कोमा। आमा हेर्नुहोस् न गाइस, दिन त यस्तो भइरहेको छ अनि जाडो चाहिँ एकदम छ। मम्मी गोठमा एकदम छ जाडो। अन्त कि यस्तो जाडो भइरहेको छ, यस्तो जाडो भइरहेको छ। अनि मेरो काम भनेको नि म अहिले यस्तो बिजी भएँ, आजको दिनमा यस्तो बिजी भएँ। हुन त काम त खासै थिएन, हुनु त थिएन नै होइन, तर नि एकदम बिजी क्या, किनकि साथु त मम्मीले पिस्दै हाल्नुभयो होइन, अनि मैले चाहिँ बेसार पिसेँ होइन, त्यो बेसारै कति धेर थियो क्या, त्यसले नै टाइम खाएँ भनौँ न। अनि यो जुठो भाँडा, त्यो जुठो भाँडाहरू जुन चाहिँ धुनेवाला हुन्छ नि, कहाँदेखि भेला हुन्छ भेला हुन्छ। आमामा खाजा पका खाजा दे, यति एक थाक धोएको भन्नु न मैले। एन्जलाको जिन्दगी त भाँडा माझ्दै जाने रहेछ, अब के गर्नु, त्यस्तै छ। अनि जाडो चाहिँ एकदम जाडो भइरहेको छ, हुस्सु लागिराखेको छ ढमक्क ढमक्क गरेर। अनि मेरो चप्पल मैले धोएर सुकाएको थिएँ नि त, अनि त्यो नि अब सुकेछ। अब के गर्नुपर्ने हो थाहै छैन। यहाँदेखि उता, अब यहाँदेखि उता के गर्नु, आगो फुक, पानी तता, भात पका, त्यही त। अनि यहाँ हाम्रो कोमा चाहिँ उहाँको ड्युटी गर्नुहुँदैछ होइन। म कोमालाई एउटा कुरा सोध्ने, के भन्नु न कोमा, यहाँ हेर्नु न कस्तो इग्नोर हानिदिनुहुन्छ हौ कोमा।
के?
पहिले तपाईँहरूको जमानामा नि मन परापर गर्थ्यो कि गर्थेन?
छुट्टै पो।
कुट्नुहुन्थ्यो?
अँ, मन परापरी गऱ्यो भने
हा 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 हा। कोपासँग मागी बिहे गर्नुभएको मागेर?
चिन्डो राखेर बाबा भन्दै पो माग्थ्यो हामीलाई।
हजुरलाई कोपाले कसरी माग्नु आउनुभयो?
अँ, अब बुढापाकाहरू आउँछ नि माग्नु,
त्यही त, अनि कसरी माग्नुभयो?
अब कसरी माग्छ अब माग्नु आउँछ नि गाडी यत्रो यत्रो चिन्डोबाट रक्सी बोकेर।
आजकल त त्यस्तो हुँदैन नि।
अहिले त
के तपाईँलाई नि होइन,
मन परापरी भएपछि जइहाल्छ।
तपाईँलाई नि होइन, तपाईँको नातिनीहरू जुन अब युएसआ म छौँ नि यहाँ घरको नातिनीहरू, उनीहरू मागी बिहे गरोस् लाग्छ कि भागेर?
अँ, अब कसले जान्ने त झन्
होइन, अब तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अँ, लाग्दैन मलाई त्यस्तो नि।
ए यस्तो बिहे गरोस् है, यसरी गरोस् है भन्ने छैन?
अह,
हाम्रोकोमा त कि बिहे नगरी बसोस् भन्नुहोस् हुन्छ होला।
म
अँ
त आफू त अब जस्तो भए पनि दुःख सुख सक्यो, जुनी खालियो। तिनीहरू त अब आजभोलिको नानीहरू कसले सक्छ, जानिँदैन।
होइन, जान्नु त जानिँदैन कि अब बा भागेर गरिन्छ कि बा माग्नु आउँछ कि होइन, तपाईँलाई चाहिँ कस्तो गरोस् भन्ने लाग्छ? कस्तो नि लाग्दैन?
अहँ, लाग्दैन।
ए।
के गरे?
घाम लाग्यो है भन्दा हाम्रो कोपा झट्नु हुँदैछ यहाँ।
लाग्दैन।
अब कोपालाई नि म सेम क्वेसन कोमालाई जुन सोधेको थिएँ त्यही सोध्छु। हाम्रो कोमाले त के पो के को डल्लामा मिसाएर कुराहरू नै उ गरिदिनुहुन्छ भन्ने एउटा ऊ छ नि हौ, के पो कोमा हौ भन्नु आएन हौ मलाई। झन् अब यो भिडियो गर्दाखेरि खासै बोल्नु हुँदैन कि, भिडियो अफ गर्नुपर्छ, कम्ता पत्तर पत्तर बोल्नुहुन्न है हाम्रो कोमा।
नगर है। जस्तो जस्तो थियो।
गाइज, हाम्रो कोमाले नि यो खोलेमा हाल्ने नुन होइन, अनि यहाँभित्र के होला गेस गर्नु। यहाँभित्र हाम्रो कोमाले गुन्द्रुक उ गर्नु भएको अरे। उहाँ हेर्नु न उहाँको स्वेटरले, तर यो पुरानो स्वेटर हो कि फ्याँक्नु भएको अरे स्वेटर।
फ्याँकेको थियो।
अनि कोमा एकछिन यता फर्किनु न भनेको त उहाँको मुखहरू बिगार्नुहुन्छ घरि के गर्नुहुन्छ। उहाँ हेर्नु न, छि छि छि। यो म भिडियो खोल्नु बित्तिकै हाम्रो कोमाले मलाई यस्तै गरिदिनुहुन्छ हौ जहिले। आमा निन्द्रा नि लाग्दैछ, अब चाहिँ पानी पर्छ, अब चाहिँ पानी पर्छ कोमा। गाइज, हाम्रो कोपा चाहिँ यहाँ हुनुहुन्छ कि अघि कोमालाई म जुन क्वेसन सोधेको थिएँ म त्यही क्वेसन सोध्छु कोपालाई।
के
के भन नि कोपा, हामी जुन तपाईँहरूको नातिनी छौँ नि अब यता घरको युएसआ र म, युएसआ र म चाहिँ मागेर बिहे गरोस् कि भागेर बिहे गरोस् त्यस्तो सोच्नुहुन्छ?
मागेर गरोस्।
मागेर गरोस् भन्नुहुन्छ? हो, यति यस्तो राम्रो टोपी छोडी छोडी अर्को टोपी लाउनुहुन्छ, यसले कति राम्रो। यहाँ नि यसो गर्नु न।
यो त अहिले एकछिनमा गर्छु, अहिले ठिकै छ, साह्रै चिसो त छैन है, त्यति साह्रो म त तातो कुममा पनि चिसो भन्दैछ।
अब बाहिर त चिसो छ।
मैले भए पनि भित्र
एकदम चिसो, एकदम चिसो।
थाहा छ नि मलाई पनि यहाँ लाउनु।
त्यसरी लाउनु। आम्मा, अप्सरा नानाले दामी टोपी पठाइदिनु भयो नि। नानाले त के के गर्नुहुन्छ गर्नुहुन्छ नि।
त्यसले त गरेछ।
कस्तो ऊ फिल हुन्छ होला हाम्रो कोपालाई, प्राउड फिल हुन्छ होला अप्सरा नाना देखेर चाहिँ।
जे पर्छ लुगै लगाइ त्यही लाउनु भन्दै थियो, फेरि फालेर त्यही लाउनु भयो।
लुगाहरू त तातो तातो लाउनु पर्छ। जाडो जाडो। ल हाम्रो कोपाकोदेखि एन्सर सुनिहाल्नुभयो।
जाडो फर्किन्छ भने छिप्दै पो छ त।
त्यही त हौ, झन् जाडो हुँदैछ नि पहिलेको भन्दा।
पहिलेभन्दा जाडो।
एकदम जाडो।
एकछिन मात्रै घाम लाग्यो र होला।
घाम नि तर अरू बेलाको जस्तो लागेन नि।
हजुर, एकछिन मात्रै लाग्यो। जस्तो लाग्यो भए त गर्मी छ।
सीता दिदीले चाहिँ काम चाहिँ भ्याउने नै हो जस्तो नि। आयो। लु, कहिलेदेखि यस्तो काम सुरु? कहिलेदेखि यस्तो काम सुरु सीता दिदी?
एक सेकेन्ड भयो,
के गर्नु नानी, नगरी खानु पाइँदैन।
हो, हो, दिवा दिदी।
पर्यो।
कसरी एक खेतालाको कसरी हो? नत्र त म नि गर्छु।
गर्न त नि।
आमा।
रोज आफै पच्चिन्।
ए, त्यसो भए त गर्ने होइन। आयो, मेरो मम्मी चाहिँ सबै कामै सबैतिर हात हाल्नुहुने हो।
अनि गर्नु त पर्छ जे पनि त। उभिएर त्यहाँ टुङ्ने बसी बसेर हुन्छ।
म त एक थाल भात त होला नि। मासु राम्रो पकाउनु, अनि दाल पकाउनु, त्यहाँबाट राम्रो खालको चामलको भात पकाउनु अनि खानु, त्यति त होला नि।
म सबैलाई क्वेसन सोध्छु, मम्मीलाई नि सोध्छु, कोपालाई सोधेँ, कोमालाई सोधेँ होइन। अब जुन हामी यहाँ घरको छोरीहरू छौँ नि, युएसआ र म मम्मी, उनीहरू चाहिँ मागी, हामी दुईजना मागी बिहे गरोस् जस्तो लाग्छ कि भागेर?
त नगरोस्।
ए, नगरोस्। ए, ल ल।
दुःख मात्रै पर्छ छोरीचेली गएर अर्काको गएर काम गर्नु।
अनि यहाँ बसेर नि अब तपाईँ बाबाले पाल्नुहुन्छ?
हँ?
तपाईँ र बाबाले पाल्नुहुन्छ?
अब सघायो, काम गर्यो, खायो, अनि के पाल्नुपर्छ त नि।
अनि पछि बुहारी कस्तो आउने, बुहारीले खेद्यो भने के गर्नु?
हँ?
पछि बुहारी कस्तो आउने, बुहारीले खेद्यो भने के गर्नु?
आफू अनुसार हुन्छ नि। आफू छुच्ची भयो भने खेद्छ पनि।
हो दिवा, त्यस्तो हो?
हो त।
मम्मीको साइड लाग्नु भएको हेर्नु न दिवा।
छुच्ची गर्नु हुँदैन, खेद्दैन।
आयो सिधा।
राम्रो भात तरकारी पकाएर दियोस्, काम सघाओस्, त्यहाँबाट भइगयो नि। हामी आमा बाबु त अनि अब के को आश, छोरा बुहारीले गर्ने हो नि त काम त।
हो।
यता उता देखाइदिने, यो गर त्यो गर भन्ने त आमा बाबु त। अनि छोरा बुहारीले त गरिहाल्नु पर्यो नि त, अब कर लाग्छ नि।
ए, कस्तो बुहारी आउने हो, कस्तो ज्वाइँमा जाने हो।
ज्वाइँ चाहिँ अलिक राम्रै राम्रो, के अनुहार राम्रो ल्याउँदैन त, बेहोरा राम्रो होस्।
म पनि त्यस्तै भन्नु आँटेको थिएँ।
अनुहारले
र
अनुहार चाहिँ बली
अनुहारले खानु दिँदैन।
कहाँ अनुहारले खानु दिन्छ र त।
परिगएको चिङपाङजी जस्तो नै होस् कि, तर होस् त्यो बाहिर चटक्कै परेर भित्र आगो मात्रै बलिराखेको काम छैन, हुँदैन।
हो र?
बरु अनुहार नराम्रो हो, खानु दिँदैन, त्यो के अनुहार चाटेर आउँछ त नि।
होइन होला। त्यस्तो पो हो। अनुहारले खानु दिँदैन होइन दिवा?
होस्, बैगाकै होस्, बल्की होस्।
ए, त्यस्तो होस्।
त्यो गाईले बाछा चाटे, उसको बाछा बाछी चाटेको जस्तो त्यस्तो चाहिँ किन पर्यो त? त्यो अनुहार चाटेर हुँदैन।
हो हो, ठिक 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 भन्नु।
रुख खानु दिने होइन,
दिने होइन यता पनि
हो, ठिक भन्नुभयो, ठिक ठिक भन्नुभयो, ठिक।
बानी बेहोरा चाहिँ
राम्रो हुनु पर्यो।
ल ल ल।
त्यहाँबाट
दुईटैको मिल्नु पर्यो। बुढाले नि बुढीको बानी बेहोरा बुझ्नु पर्यो, जान्नु पर्यो।
हो।
बुढीले नि बुढाको जान्नु
हो र?
जान्नु पर्यो, अनि मिल्छ दुईजना।
हो, ठिक हो, ठिक हो, ठिक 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 भन्नुभयो, ठिक भन्नु।
अनि मात्रै हुन्छ।
गाइज, अन्त के साँच्ची मैले अस्तिको भिडियोमा के गुराँस फल्छ भनेको थिएँ कि
गुराँस चाहिँ फलेको छ अहिले। यो यहाँ देखा त,
गुराँस फल्छ भनेको थिएँ।
यो मेरो कान कस्तो छ, यो कानले के के चाहिँ सुन्नुपर्छ। गुराँस पनि यत्रो वर्ष भए, यत्रो वर्ष भए फल्छ नि कि खै उसको फल चाहिँ कस्तो छ भनेर हेरेको फुल पो रहेछ।
हाम्रो मोटी देमाले के हिजो बेलुका कल गरेर कि ओइ हना के भन्छस् त, म त तेरो भिडियो हेरेर म यहाँ आफै हाँस्दै तँलाई कल गर्दैछु, गुराँस नि फल्छ को भन्दा कल गर्नु हुँदै थियो 8 बजीतिर पो त, आफै बाउली जस्तो हाँस्दैछु भन्दै भन्नुहुँदै थियो। यहाँ हाम्रो दिवा आँसु आइन्जेल हाँस्नुभयो।
कसो भनेर गीत गाइदियो?
हाम्रो कोमा नि आइपुग्नु भएछ, अघि त मसँग बोल्नु हुँदै थिएन होइन। त्यो के फोटो खिचेर टिकटकले साउन्ड दिन्छ नि होइन, त्यस्तो गरेको कि। दिवा यता मम्मी खतरा गीत दियो नि मम्मी। आए यतिको आँसु भइन्जेल चाहिँ हाँस्नु पर्छ। सो साथीहरू, खाना खाइसक्नुभयो? हामी नि खाना खाइसकेर है मेरो अलिकति स्किनमा यस्तो मोइस्चराइजरहरू के केहरू दलेर म चाहिँ अब भिडियो एन्ड गर्न आएको। लिप ग्लस पनि लगाएको छु किनकि मेरो ओठ फुटिरहेको छ नि त। अनि मैले तपाईँहरूलाई अगाडि नै भने, अनि अहिले चलिरहेको छ कि भ्यालेन्टाइन्स विक, हिजो रोज डे, रोज रियल रोज त के के उ गर्नु, एउटा इमोजी सुद्धा आएन रोजको, बुझ्नुभयो? यस्तो भयो। अनि आज प्रपोज डे, प्रपोज डे त म जस्तोलाई के आउला गयो न, भोलि के डे हो थाहा छैन। यसरी नै चलिरहेको छ मेरो चाहिँ। अनि हजुरहरूको कसरी चलिरहेको छ, प्लिज do comment होइन भन्दै म भिडियो एन्ड गर्न चाहन्छु। भन्दा नि मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई ह्याप्पी भ्यालेन्टाइन्स विक। अनि आज के हो? Propose day. Happy propose day सबैजनालाई है। अनि अब कपल्सहरू हुनुहुन्छ भने राम्ररी मनाउनु, अनि सिङ्गल हुनुहुन्छ भने अरू कपल्सहरूको हेरेर चित्त बुझाउनु। अरू त के भन्नु सक्छु र। त्यति भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। म तपाईँहरूकै प्यारी एन्जेला राई भोलि नयाँ भिडियोसँग आउनेछु, उपस्थित हुनेछु। त्यतिन्जेलसम्म बाई बाई, आफ्नो ख्याल राख्नुहोला। बाई।